दा लामा हेलो हजुर लसो टासिदिलेक लोपेनला। हामीले ञ्युङने व्रत किन बस्नुपर्छ, कहिले र ञ्युङने व्रत भनेको के हो? कि तपाईँले तीनवटा क्वेसन गर्नुभएको रहेछ नि यहाँनिर है। प्लिज एउटा भिडियो बनाइदिनुहोस् न हजुर भनेर चाहिँ तपाईँले भन्नुभएको छ है। हामीले ञ्युङने व्रत किन बस्नुपर्छ, कहिले बस्नुपर्छ र ञ्युङने व्रत भनेको के हो, तपाईँको क्वेसन यो रहेछ कि। अनि यो एकदमै राम्रो क्वेसन छ। अब यो विषय लिएर चाहिँ हामीले बुझ्नै पर्छ, हामी सबैजनाले बुझ्नुपर्छ। त्यसैले हजुरले पनि एउटा भिडियो बनाइदिनुहोस् भन्नुभएको छ, मैले पनि त्यसरी नै बनाइदिँदैछु कि। अब ञ्युङने भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ञ्युङने भनेको चाहिँ अनि हामीले इङ्ग्लिसमा हेर्ने हो भने चाहिँ फास्टिङ प्र्याक्टिस भन्छ नि, त्यसलाई भनेको अघि। हामीले चाहिँ नेपालीमा चाहिँ व्रत भनेर भन्छौँ। अब यो ञ्युङने व्रत भनेको चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यो चाहिँ के अरे हामी लामाहरूलाई नभएर चाहिँ हजुरहरू गृहस्थीहरूलाई चाहिँ अघि गृहस्थीहरूले चाहिँ शील लिएर चाहिँ बस्नुपर्ने जुन चाहिँ व्रत छ नि, त्यो व्रतलाई चाहिँ हामीले ञ्युङने भनेर भनेको अघि। यो ञ्युङने चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ अनि के अरे भिक्षुनी कमला भनेर भन्छ ञ्युङने सुरु गर्ने चाहिँ अघि भिक्षुनी कमला घेलोङमा पाल्मो भन्छ यसलाई चाहिँ हाम्रो अब छेको भाषामा चाहिँ अघि। उहाँले चाहिँ भिक्षुनी कमला घेलोङमा पाल्मोले चाहिँ अब ञ्युङने सुरु गर्नुभयो अघि। ञ्युङने सुरु गर्नुभयो। अनि सबभन्दा पहिला चाहिँ अब के अरे यसरी ञ्युङने बस्ने अघि व्रत बस्ने सुरु चाहिँ उहाँले गर्नुभएको अघि। अनि यो ञ्युङने चाहिँ हामीले किन बस्ने भन्दाखेरि हाम्रो मनलाई कन्ट्रोल गर्नुको लागि बस्ने अघि। हामी अब ञ्युङने बसेको छैन भने हाम्रो मन धेरै यताउता यताउता भइरहन्छ नि त अघि। त्यसैले गर्दाखेरि चाहिँ मनलाई कन्ट्रोल गर्नुको लागि चाहिँ हामीले व्रतहरू बस्नु पर्ने रहेछ। र अर्को चाहिँ व्रत बस्दाखेरि चाहिँ हामीले ध्यान साधनाहरू गरेको हुन्छौँ नि, हामीमा भएको क्लेशहरू चाहिँ अनि हटाउनुको लागि धुनुको लागि चाहिँ हामीले त्यसरी ञ्युङने बसेको हुन्छ। र अर्को चाहिँ मलाई मात्रै अघि मेरो मात्रै नभनेर चाहिँ हामीले सर्वप्राणी हितको लागि अघि ञ्युङने बसेको हुन्छौँ। ञ्युङने चाहिँ त्यसरी बसेको हुन्छ अघि। र ञ्युङने बस्दाखेरि चाहिँ अब शील लिएर बस्नु पर्यो। शील चाहिँ अष्टशील हो, त्यो त मैले घरिघरि बताइदिएको छु। अष्टशीलमा चाहिँ के के हो भन्दाखेरि चाहिँ सोक्चुबा माजिनेबा मिसाङचुबा जुन भनेर भन्छ अघि। प्राण हत्या गर्ने, चोरी गर्ने अघि, त्यस्तै गरेर व्यभिचार गर्ने, झुटो बोल्ने, यो त्याग्नु पर्यो। चारवटा भइहाल्यो, यो त्याग्यो। अनि पाँचौँ नम्बरमा चाहिँ छ्याङ थुङवा पाउवा भनेर भन्छ। हामीले मद मदिराहरू चाहिँ त्याग्नु पर्यो अरे ञ्युङने बस्दाखेरि चाहिँ अघि। त्यहाँदेखि चाहिँ अब ठितेन छेतो मिजासिङ उच्च आसनमा पनि हामी बस्नु भएन अरे। दुई माइन बेसे बिना समयको खाना अघि बिना समयको खाना खाएर बस्ने होइन अघि, समयमा खाएर बस्नु पर्यो अरे। त्यो चाहिँ कहिलेसम्म भन्दाखेरि 11 बजीदेखि 12 बजीभित्रमा खाना खाइसक्नुपर्छ। बेलुका पाखा हामीले चपाउनु कुरा खानु हुँदैन ञ्युनेमा अघि। अब बिहान अब चियाहरू खाने, अब के अरे दिउँसो अब खाना एक छाक खाने, बेलुका नखाने, बेलुका चपाउने कुरा मुखमा हाल्दै नहाल्ने, अनि पानीहरू चाहिँ खानु मिल्यो फेरि अघि। डिदङ ठ्याउवा गर्दाङ नि गर्दाङ के अरे गर्दाङ लुसोक पाम्रा झ्या भनेर भनेपछि हामीले गहना लाउनु मिलेन अघि, सुन चाँदीहरू लाएर बस्छ नि त, गहनाहरू लाएर बस्छ नि, त्यो मिलेन अघि। त्यस्तो गरेर हामीले सेन्ट पर्फ्युमहरू लाएर बस्छ, पाउडरहरू लाउँछ नि, त्यो पनि मिलेन। हामीले मुखबाट चाहिँ गीतहरू गाउनु मिलेन, डान्सहरू गर्नु मिलेन अरे। यो शीललाई चाहिँ बाँधेर चाहिँ हामीले अष्टशील भनेर भन्छ अघि। त्यो शीललाई चाहिँ पालना गरेर चाहिँ बस्नु पर्यो। अब यो ञ्युङने बस्दाखेरि विशेष गरेर चाहिँ हामीले फक्बा चेनेसिकको चाहिँ लोकेश्वरको चाहिँ ध्यान गरेर चाहिँ हामी व्रत बसेको हुन्छौँ। व्रत बस्दाखेरि लोकेश्वरलाई ध्यान गर्ने हो। उहाँको अब मेन मन्त्र भनेको चाहिँ अब धिपामा चाहिँ ओम मानी पेमे हुँ भनेर चाहिँ छ अघि। अनि लामोमा चाहिँ के अरे छ तद्यथ ओम धर धर दिरी दिरी उठु इटेबटी चले चले प्रचले प्रचले कुसुम कुसुम हरि इली मिली चिती चला महापनय स भनेर छ है। योभन्दा अलिक लामोमा पनि छ कि। त्यो मन्त्रलाई जपेर चाहिँ ध्यान गर्दै बस्नुपर्छ कि। त्यसको अब पूजा नै छ नि त न्युनेको अघि। बस्ने तरिका चाहिँ यस्तो। अब कहिले बस्ने भन्दाखेरि चाहिँ विशेष गरेर अहिले बस्दै गरेको हामीले नेपालमा हेर्ने हो भने दसैँमा बसेको हुन्छ। किन दसैँमा बस्दो रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो के अरे बुद्धिज्महरू पनि अघि थाहा नभएको कारणले गर्दाखेरि त्यसरी अब एकदमै हिन्दुज्ममा भिजिँदै गइसक्यो, अरू अरू धर्ममा भिजिँदै गइसक्यो नि त अघि। अनि यो दसैँहरू अब नमान्नुको लागि एउटा, र दसैँमा चाहिँ धेरै प्राणीको हत्या हुने रहेछ नि त अघि। दसैँ पनि अब धेरै प्राणीलाई चाहिँ हत्या गर्ने, त्यो पनि हटाउनुको लागि अघि। अनि एउटा चाहिँ हत्या गर्नु हटाउनुको लागि ञ्युङने बसिसकेपछि त्यो हत्या त गर्दैन नि त अघि। अनि अर्को चाहिँ हत्या भएको प्राणीहरूको उद्धारको लागि चाहिँ दसैँमा बस्दो रहेछ। तपाईँले दार्जिलिङ, सिक्किम, आसामतिर हेर्नुहोस् कि सागा धावाको बेलामा बस्छ, विशेष चाहिँ सागा धावाको बेलामा बस्छ कि। त्यो बाहेक अरू समयमा पनि बस्नु मिल्छ, नमिल्ने होइन, मिल्छ फेरि अघि। अनि अब यो के अरे दसैँमा भयो, त्योभन्दा पछि पनि अलिकति ठन्डा महिनातिर बस्यो भने अलिकति अब सजिलो हुने रहेछ नि त। जाडो जाडोमा बस्यो भने, गर्मीमा बस्यो भने त गाह्रो हुन्छ फेरि है। त्यसैले गर्दाखेरि त्यो समय अनुकूल चाहिँ अब बस्ने रहेछ त्यसरी अघि। अर्को चाहिँ हामीले महिनामा दुईचोटि तिनचोटि बस्नु सक्छौँ। कहिले कहिले भन्दाखेरि चाहिँ अष्टमीमा एकचोटि अघि, अनि पूर्णिमामा एकचोटि, अनि औँसीमा एकचोटि गरेर तिनचोटि बस्नु पनि सक्छ। र ञ्युङने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अघि सजौँ र ङाक्चे भनेर भन्छ। सजौँ भनेको चाहिँ अघि तपाईँले बिहान सिल लिनुहुन्छ, सेम हो, ङाक्चेमा पनि सेम हो, तर अनि सजौँ र ङाक्चेमा चाहिँ के फरक छ भन्दाखेरि ङाक्चेमा चाहिँ तपाईँले बोल्नु पाउनुहुन्न, अघि खानु पिउनु पाउनुहुन्न। सजौँमा चाहिँ तपाईँले खानु पिउनु पाउनुहुन्छ, बोल्नु पनि पाउनुहुन्छ। अघि ध्यान गरेर पूजा गर्ने विधि एउटै हो, फेरि शील पनि एउटै हो भनौँ अघि। त्यसरी चाहिँ लिएर हामीले ध्यान साधनाहरू गरेर बसेकोलाई चाहिँ हामीले ञ्युङने भनेर भन्छौँ। यो ञ्युङने चाहिँ विशेष गरेर चाहिँ हजुरहरूको लागि गृहस्थी जीवन बिताउनुको लागि चाहिँ अब त्यसरी चाहिँ अब भगवान् बुद्धले पनि शील दिनुभएको रहेछ नि त अघि। किन भन्दाखेरि गृहस्थीहरूले त आफ्नो गृहहरूलाई पनि सम्हाल्नु पऱ्यो नि त अघि, आफ्नो अब कामकाजदेखि लिएर सबलाई सम्हाल्नु पऱ्यो नि त, हजुरहरूले भ्याउनुहुन्न। त्यसैले गर्दाखेरि चाहिँ यो शील चाहिँ बनाउनु भएको रहेछ। यो शील चाहिँ आज बिहान लिएपछि चाहिँ अघि साङ्गीमा मास्यागी पर्दो अघि भोलिको बिहान नझुल्कीसम्म अघि मैले यो शील चाहिँ लिन्छु भनेर चाहिँ सुरुमा नै त्यहाँनिर शील लिँदाखेरि नै हामीले अनि कसम खाएको हुन्छ अघि, कसम खाएको हुन्छ। अनि भोलि बिहान हुने बित्तिकै शील चाहिँ आफसे आप नै के भएर जान्छ भन्दाखेरि चाहिँ बिलेर जान्छ भनेर चाहिँ शीलमा बताउने हो। त्यसरी चाहिँ हामी बसेको हुन्छ। लामाहरूको शील फेरि अर्कै छ नि, फाल्टै छ फेरि। अब हुन त लामाहरू पनि बस्नुपर्छ ञ्युङने अघि, बस्नु पर्दैन भन्ने कुरो होइन, ञ्युङने बसेको त धेरै राम्रो। तर पनि अब पहिलाको इतिहासलाई हेर्ने हो भने चाहिँ यसरी चाहिँ भगवान् बुद्धले चाहिँ गृहस्थीहरूको लागि भनेर चाहिँ यो शील बनाउनु भएको रहेछ अघि त्यो हो। अनि ञ्युङने व्रत भनेको के हो भनेर चाहिँ अब सोध्नु भएको छ, यो त मैले सुरुमा नै बताइहालेँ। अनि फास्टिङ प्र्याक्टिस भनेर भन्छ, एकदम साइलेन्टमा बस्ने, एकदम साइलेन्टमा बस्नु पर्यो, रिट्रेट भन्छ नि अघि, अब ध्यानहरू साधनाहरू गरेर बस्ने भन्छ नि, त्यसलाई चाहिँ हामीले अनि ञ्युङने भनेर भनेको अघि। एकदमै ध्यान गरेर बस्ने, साइलेन्टमा बस्नु पऱ्यो नि। त्यतिखेर त अब बोल्ने दिन भए तापनि, खाने दिन भए तापनि ए कुराहरू गरेर बस्नु भएन कि तपाईँको कि पढेर अघि ध्यान गरेर जपेर बस्नु पऱ्यो नि अघि, प्राणी उद्धारको लागि अघि। त्यसरी चाहिँ हामी ध्यान साधनाहरू गरेर बस्नुपर्ने हुन्छ। अब यो हजुरले बुझिहाल्नुभयो अघि। अनि यो सुरु गर्ने पनि मैले बताइहालेँ, भिक्षुणी कमलाले सुरु गर्नुभएको यो ञ्युङने चाहिँ, यो चाहिँ अघि हामी सबैजनाले बुझ्नुपर्छ अघि। अनि हजुरले यसरी अब क्वेसन गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ अघि। किन भन्दाखेरि एकदम इम्पोर्टेन्ट क्वेसन हो नि त यो कुराहरू चाहिँ हामीले एकदमै अब बताउनुको लागि हामीलाई पनि राम्रो लाग्छ भनौँ न, जोस चल्छ भनौँ न अघि। किन भन्दाखेरि यो यस्तो यस्तो बताउने काम चाहिँ हाम्रो हो, खास चाहिँ एकदम मेन काम चाहिँ हाम्रो यो काम हो। यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई मन पर्यो भने चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब गर्दै जानुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त, धन्यवाद,